नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले मुलुकको अर्थतन्त्रका विषयमा छलफल गर्ने एकजना अर्थविद डाक्टर डिल्लीराज खनाललाई कार्यक्रममा निम्त्याएको छु। तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे तपाईँ हाम्रो रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर त्यहाँ आफ्ना प्रश्न जिज्ञासा जे जे छन् त्यहाँ टाइप गर्न सक्नुहुनेछ। हामी ती प्रश्न र जिज्ञासालाई आजका अतिथि सामु राख्ने प्रयास गर्नेछौँ। हिजोबाट नयाँ आर्थिक वर्ष सुरु भएको छ। आर्थिक वर्ष सुरु भएसँगै सरकारले गत जेठमा ल्याएको 21 खर्बभन्दा बढीको बजेट पनि कार्यान्वयनमा आएको छ। आम्दानीभन्दा खर्च बढी भएर यसपालि 6 खर्ब रुपियाँ अर्थात् कुल बजेटको झन्डै 31% घाटा बजेटको स्रोत व्यवस्थापन पनि गर्नुपर्ने दबाव यसपटक हामीसँग छ। यसै त घाटा बजेट अनि त्यसमा बढ्दो प्रशासनिक खर्च अनि फेरि खुम्चिँदो पुँजीगत खर्चको अवस्थामा देशको आर्थिक अवस्था कसरी सुध्रिएला, यो चाहिँ आम चासोको विषय बनेको छ। करका नयाँ दर, कर्मचारीको तलब वृद्धि लगायतका व्यवस्थाले आम मान्छेको आर्थिक दैनिकी चाहिँ कति सहज होला? अर्थतन्त्रका यिनै सन्दर्भमा छलफल गर्न आज मसँग हुनुहुन्छ नेपालको अर्थतन्त्र विशेष गरी चाहिँ पुँजीगत खर्चको अवस्थाबारे लामो अनुभव र अध्ययन राख्नुहुने अर्थविद डाक्टर डिल्लीराज खनाल। डाक्टर साहब
हजुर,
नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार नमस्कार, धन्यवाद।
हजुर, अचेल नेपालको ऋण यति खर्ब पुग्यो, हरेक नेपालीको भागमा यति ऋण पर्यो भन्ने सुनिन्छ, यो एउटा कमन भाष्य बनिराखेको छ।
हजुर,
एउटा आम नागरिकले बुझ्ने गरी आज भनिदिनुहोस् त, देशले ऋण लिनु अथवा देशको ऋण बढ्नु राम्रो कि नराम्रो हो?
होइन, सामान्यतया त ऋण लिनु राम्रो होइन। ऋण लिनु, किनभने ऋण लिँदा बित्तिकै तपाईँले ब्याज तिर्नु पर्यो, सावा तिर्नु पर्यो, अनि त्यसमा अझ विदेशका धेरै शर्तहरू हुन्छन्, त्यो पालना गर्नु पर्यो। आन्तरिक रूपमा पनि धेरै ऋण लिनुभयो भने त्यसले गर्दा यही क्षेत्रमा गर्ने लगानी सङ्कुचन हुने हुन्छ। अर्थात् धेरै ऋण लिनु चाहिँ राम्रो होइन। तर पनि हाम्रो जस्तो देशमा के हो भने हाम्रो चाहिँ बचत पनि कम, हाम्रा राजस्वका स्रोतहरू पनि धेरै कम, र अनि त्यसपछि हाम्रा आम जनताका आवश्यकताहरू, आकाङ्क्षाहरू अनि मुलुकलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने कारणले गर्दाखेरि पनि अलि महत्त्वाकाङ्क्षी ढङ्गले हामीले बजेट तर्जुमा गर्ने अनि लगानी विस्तार गर्नुपर्ने एउटा बाध्यकारी अवस्थाले गर्दाखेरि पनि ऋण लिनुपर्ने हाम्रो देशको निम्ति चाहिँ खाँचो हुन्छ भन्ने मलाई लाग्छ।
यो बाध्यता हो। अब डाक्टर साहब, यसपटक पनि अब 21 खर्बभन्दा बढीको बजेट चाहिँ आएको छ। त्यसको स्रोत चाहिँ राजस्वबाट 14 खर्ब हाराहारी उठाउने लक्ष्य राखिएको छ। बाँकी
हजुर, पुरै गर्दाखेरि 15 यो बाँडफाँड सहित।
15 भनौँ न, होइन?
हजुर हजुर,
हो। अब बाँकी चाहिँ तपाईँको ऋण र अनुदानबाट जोहो गर्ने भनिएको छ। यो सन्दर्भमा अनि अहिले हामीले जसरी आर्थिक गतिविधि गरिरहेका छौँ, यस्तो अवस्थामा स्रोत सुनिश्चित हुने आधार देख्नुहुन्छ तपाईँ?
म पहिले अघिको कुरालाई अलिकति जोडौँ न्यौपानेजी।
हजुर
त्यो के हो भने ऋण लिने त हो, तर ऋण चाहिँ लिने कस्तो भनेदेखि एकदम उत्पादनशील क्षेत्रमा होइन, छिटो तपाईँले परियोजना कार्यक्रममा लगानी गर्ने, त्यसको प्रतिफल छिटो आउने, जसका कारण गर्दा ऋणको भन्छ नि फन्दामा पर्ने जुन अवस्था र स्थिति हामीले धेरै देशको अनुभव देखेका छौँ, त्यो नहोस् भन्नको निम्ति सजग ढङ्गले एकदमै सदुपयोग गर्ने सुनिश्चित गरेर चाहिँ ऋण लिनुपर्ने।
हजुर।
तर हाम्रो नेपालमा गत एक दशकदेखि खास गरिकन जुन अनुपातमा ऋण र त्यसमा पनि अझ तपाईँले हिजोकै मात्रै चाहिँ तपाईँले चाहिने तथ्याङ्क हेर्नुभयो भने गत आर्थिक वर्षको स्थिति निकै भयावह भएको छ। त्यो के हो भने पुँजीगत खर्च तपाईँले 190 अरब, अनि तपाईँ सावा ब्याज भुक्तानीमा चाहिँ नि तपाईँले 300 मूलत सावा ब्याज भुक्तानीमा 347, अर्थात् के हो भने पुँजीगत खर्चभन्दा तपाईँले सावा ब्याज भुक्तानीमा लगभग दुई गुणा जति बढी खर्च गर्न थाल्नुभयो।
हजुर हजुर।
त्यसले गर्दाखेरि तपाईँले उत्पादन क्षेत्रमा छिटो रिटर्न हुने क्षेत्रमा चाहिँ लगानी गर्ने भन्दा पनि सावा ब्याजमै पैसा चाहिँ स्रोत हामीले उठाएको, हामीले राजस्व सङ्कलन गरेको जानु पर्दाखेरि त्यसले त विकास, सिङ्गो विकास प्रक्रिया नै खुम्चने र पछि गएर एउटा डरलाग्दो स्थिति हुने हुन्छ। त्यसो भएको हुनाले पनि ऋण त लिने होइन, त्यसको एउटा सीमा र सँगै ज्यादै चाहिँ नि उत्पादन क्षेत्रमा लगानी गर्नुपर्ने त्यो खाँचो र आवश्यकता
भनेको हामीले ऋण लिएको पैसाको सही खर्च गर्न जानेनौँ,
बिल्कुलै बिल्कुलै जानेन।
होइन? किनभने जस्तो डाक्टर साहब मैले यहाँ जोडेँ, अब विकसित भनिएका संसारका धेरै मुलुकहरू, अझ भनौँ भने संसारकै सबैभन्दा ठुलो अर्थतन्त्र मानिएको अमेरिकाले समेत केही दशकदेखि लगातार घाटाकै बजेट ल्याएको छ, हो नि होइन?
हजुर हजुर
अब अन्य देशले चाहिँ घाटाको बजेट ल्याएर पनि विकास गर्न सक्ने, हामी चाहिँ घाटाको बजेट ल्याएर ऋण लिएर पनि त्यो ऋणको सही सदुपयोग गर्न नसक्दाखेरि ब्याज तिर्नेमै सीमित रहनुपर्ने यो अवस्था आयो।
हजुर।
भनेपछि के कारणले हामी जान्दैनौँ? अर्थशास्त्र बुझेनौँ कि अर्थशास्त्र बुझ्ने मान्छे आएनन् कि के कारणले यस्तो भइराखेको छ?
अनि यो एउटा परम्परागत एउटा उखान छ तपाईँको, के ऋण लिनु के घिउ खानु भने जस्तो होइन।
ऋण लिएर घिउ खानु।
भने हामीले मनपरी ढङ्गले हामीले आवश्यक तयारी गर्ने होइन, प्रतिफललाई सुनिश्चित गर्ने, अर्थात् त्यो ऋण लिएपछि कहिलेदेखि ऋणको सामा ब्याज भुक्तानी पर्ने हो, कसरी दायित्व थपिन्छ, त्यसलाई कुन ढङ्गले परिपूर्ति गर्ने हो, कतै ऋण चाहिँ को फन्दामा हामी पर्ने हौँ कि होइन, यस्तो विश्लेषणसहित तपाईँले चाहिँ ऋण लिने चाहिँ गर्नु भएन। त्यसका कारणले गर्दाखेरि पनि यस्तो अवस्था भयो। अब तपाईँले अघि भनेको प्रश्नलाई यसलाई थप रूपमा जोड्न सकिन्छ। त्यो के हो भने अहिले यो वर्ष आर्थिक वर्षको चाहिँ बजेटको आकार तुलनात्मक रूपमा अलिक ठुलो छ र त्यसभित्र पनि राजस्वको लक्ष्य पनि तुलनात्मक रूपमा बढी नै छ। अझ खास गरिकन गत वर्षको हामीले जुन राजस्वको हामीले पर्फर्मेन्स देख्यौँ, तपाईँले जुन लक्ष्य राखिएको थियो त्यो लक्ष्यभन्दा 240 अरब रुपियाँको चाहिँ नि तपाईँको राजस्वको चाहिँ नि लक्ष्यभन्दा कम उठेको छ।
हजुर। हजुर।
त्यसले पनि तपाईँलाई आज यो आर्थिक वर्षमा थप रूपमा राजस्व सङ्कलन गर्ने, परिचालन गर्ने चाहिँ नि चुनौती थपिएको छ भन्ने देखाउँछ। र सँगै जोडेर के हो भने त्यो ठुलो आकारको बजेट ल्याउँदाखेरि तपाईँले अझ आन्तरिक ऋण पनि र सँगै गएर बाह्य ऋण पनि ठुलो आकारमा तपाईँले ऋण लिने चाहिँ नि प्रस्ताव गर्नुभएको छ। त्यसैले तपाईँले ठिक ढङ्गले यो वर्षको बजेटलाई जहाँ जहाँ लक्ष्य गर्नुभएको छ सही ढङ्गले तपाईँले सदुपयोग गर्ने गरिकन तपाईँले लगानी गर्नु भएन भनेदेखि यसले थप रूपमा फेरि हामीलाई चाहिँ नि अझ ऋणको फन्दातिर चाहिँ लग्ने हुन्छ। त्यसो भएको हुनाले पनि बडो सुविचारित ढङ्गले हिजोदेखि नै भनौँ न, मलाई लाग्छ सरकारले त्यो तयारी गरे होला, गतभन्दा बिल्कुल फरक ढङ्गले। गत त तपाईँलाई थाहै छ, हामी 2075मै हामीले चाहिँ रिपोर्ट दिएका थियौँ अहिलेको बजेटरी सिस्टम, अहिलेको खर्च गर्ने सिस्टम, अनि त्यस खर्चभित्रका जुन जुन ढङ्गले जसरी चाहिँ समितिदेखि लिएर अनुत्पादक खर्चहरू गरिरहेको छ, लगभग 300 अरबको चाहिँ तपाईँले खर्च करचौटी गरेर शिक्षा र स्वास्थ्य, त्यसपछि पुँजीगततिर चाहिँ तपाईँले लगाउनुहोस् भनेर भनेका थियौँ। त्यो हिजो चाहिँ भएन, होइन, भएन, होइन, भएन।
हजुर हजुर।
तर अब यो नयाँ आर्थिक वर्ष सुरु भएको छ, नयाँ चाहिँ लगभग 2/3 म्यान्डेट प्राप्त गरेको चाहिँ सरकार छ, उहाँहरूको बाचामा पनि उहाँहरूले त्यही ढङ्गले प्रतिबद्धता एउटा स्थिति बसाल्ने होइन, नयाँ ढङ्गले रूपान्तरण ल्याउने, पुनः अर्थतन्त्रको पुनर्संरचना गर्नु भन्नुभएको छ।
हजुर।
त्यसो भएको हुनाले पनि त्यो स्पिरिटमा अब यो वर्षको बजेट कार्यान्वयन गर्नेतिर विगतबाट अनुभव शिक्षा लिँदै, अझ गत वर्षको चाहिँ हिजो सम्पन्न भएको आर्थिक वर्षकोबाट पनि शिक्षा लिँदै नयाँ ढङ्गले जानुपर्ने खाँचो र आवश्यकता छ भन्ने देखाउँछ। र अहिलेको यही चाहिँ तपाईँको यथास्थितिमा चाहिँ तपाईँले राजस्व पनि सङ्कलन गर्न सक्नुहुन्न, होइन? यथास्थितिमा तपाईँले सही ढङ्गले जुन किसिमको पुँजीगत खर्चलाई अलिक चाहिँ उछालेर त्यहाँ चाहिँ प्रस्ताव गरिएको छ, पुँजीगत खर्च पनि चाहिँ तपाईँले गर्न सक्नुहुन्न, चालु खर्च त्यही हुने, होइन?
हजुर।
जसका कारणले गर्दाखेरि फेरि पनि के हुने भयो भनेदेखि तपाईँले आन्तरिक ऋणमा बढी भर पर्नुपर्ने चाहिँ त्यसको थप स्थिति हुन्छ र राजस्व सङ्कलन नहुँदाखेरि फेरि बाह्य ऋणमा पनि तपाईँले भर पर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि यी सबै पक्षहरूलाई विचार गरेर संवेदनशील ढङ्गले सरकार नयाँ ढङ्गले अगाडि बढ्नुपर्ने खाँचो आवश्यक छ भन्ने मलाई लाग्छ।
डाक्टर साहब, जस्तो यहाँको भनाइबाट मैले के बुझेँ भने अब यो ऋणको जुन हरेक प्रत्येक पेनी भन्छ नि, प्रत्येक रुपैयाँ उत्पादनशील आयोजनामा खर्च गर्ने कडा नीति ल्याउनु पर्यो, त्यसरी खर्च गरिनु पर्यो, यहाँको जोड त्यो देखियो।
हजुर हजुर
ठिक छ, त्यो गर्ने त गर्ने, तर अहिले हामीसँग भइरहेका कानुन र अहिले हामीले तत्कालै चाहिँ नीतिगत र संरचनात्मक सुधारमा चाहिँ के गर्यो भने त्यो हुन सक्ला, यो सुझाव यहाँको महत्त्वपूर्ण हुनसक्छ।
अब हिजो चाहिँ तपाईँ र हामीले छलफल गरेको भए मैले अलि फरक ढङ्गले भन्थेँ। मैले त भन्दै आएको कुरा के हो भने यो सबै कुरा भनेको प्रणालीगत संरचनागत होइन।
हजुर।
अहिले त त्यो राजनीतिक पार्टीहरूले पनि सरकारले पनि त्यो कुरा स्वीकार गरेका छन् होइन।
हजुर।
त्यो जब तपाईँले प्रणालीगत कुरा गर्नुहुन्छ भने तपाईँले सुधार चाहिँ प्रणालीगतै हुनु पर्यो। तपाईँले टिपन टापन यसमा पनि अलिकति गरेँ भनेर तपाईँ हामीलाई चाहिँ एउटा भ्रम दिने गरिकन वा त्यसले ठोस प्रभाव रिजल्ट नदिने गरिकन तपाईँले एकाङ्की रूपमा यो वा त्यो ढङ्गले चाहिँ तपाईँले चलाउने गरेर तपाईँले बजेट सिस्टममा, खर्च सिस्टममा होइन बढी त्यसलाई चाहिँ प्रभावकारी बनाउने ढङ्गले जान सक्नुहुन्न। त्यसो भएको हुनाले मूल कुरो त के थियो भने मैले त्यसैले पनि यो वर्षको बजेट चाहिँ चुक्यो, यो अवसरबाट चुक्यो भनेर मैले टिप्पणी गरेको थिएँ। त्यो के हो भने तपाईँले कार्य सम्पादनमा आधारित बजेट प्रणालीमा जान पर्यो।
हजुर। हजुर।
अहिलेको खर्च केन्द्रित जुन बजेट प्रणाली हो त्यसबाट कार्य सम्पादन भन्दा बित्तिकै तपाईँले कुनै पनि परियोजनाहरू, कार्यक्रमहरूमा तपाईँले एउटा विभिन्न सूचकाङ्कहरू बनाएर होइन त्यसलाई तपाईँले परिणामसँग तपाईँले विन्यास गर्ने स्रोत होइन, तपाईँले प्रोजेक्ट र कार्यक्रममा माग्ने पैसा तपाईँले केमा खर्च गर्नुहुन्छ र त्यसले रिजल्ट के दिन्छ भन्ने कुरासँग त्यो जोडिएको हुन्छ। त्यसले तपाईँलाई जवाबदेही परिपाटीलाई होइन, पारदर्शी परिपाटीलाई एउटा प्रणालीगत रूपमै चाहिँ सुधार गरेर लिएर जान्छ। र अझ त्यससँग जोडेर अर्को के हो भने त्यही कार्य सम्पादनमा आधारित तपाईँले मूल्याङ्कन परिपाटी होइन, मूल्याङ्कन अनुगमन परिपाटीलाई चाहिँ लिएर गइसकेपछि मात्रै सुधार गर्न सकिन्छ।
हजुर।
त्यतापट्टि जुन अपेक्षित चाहिँ सुधार गर्नुपर्ने थियो त्यो यो वर्षको बजेटमा पनि आएन। तर पनि यसमा के हो भन्नुहुन्छ भने यहाँ विडम्बना के भयो भन्नुहुन्छ भने भएका कानुनहरू होइन, जस्तो वित्तीय के प्रक्रिया र वित्तीय जवाबदेहिता सम्बन्धी जुन कानुन छ होइन 2019 को, त्यो कानुनको पनि परिपालना भएन।
हजुर।
र तपाईँले हेर्नुभयो भने हरेक महालेखा प्रत्येक वर्षको हाम्रो आयोगको रिपोर्टको कुरा त एक ठाउँमा छँदैछ, तपाईँले महालेखा चाहिँ परीक्षकको प्रतिवेदनमा हरेक वर्ष राख्नुभयो भने उहाँले ठोस रूपमा के कारणले गर्दाखेरि होइन पुँजीगत खर्च भएन, के कारणले समस्याहरू भए, त्यसलाई कहाँ कहाँ सुधार गर्नुपर्छ भनेर भन्नुभएको छ। र तपाईँको ठेक्का प्रणालीदेखि लिएर होइन त्यो तर्जुमा प्रक्रियादेखि लिएर तपाईँले त्यो जवाबदेही परिपाटीलाई अगाडि बढाउनु त्यति धेरै ठाउँमा चाहिँ सुधार गरेर जानुपर्ने खाँचो र आवश्यकता छ।
भनेको यो
तर पनि अहिलेको
सुधारका लागि अतिरिक्त खर्च पनि गर्नु पर्दैन, मात्रै तपाईँको चाहिँ चाहना
खर्च बिल्कुलै गर्नु पर्दैन।
होइन त?
अहिलेको प्रणाली सिस्टमबाटै तपाईँ जानुहोस् होइन, सिस्टमबाटै तपाईँ जानुहोस्, हरेक परियोजना तहबाट, प्रोग्राम तहबाट, त्यसपछि विभागहरू हुँदै, अनि त्यसपछि मन्त्रालय हुँदै, अनि सिङ्गो चाहिने तपाईँको योजना आयोगलाई पनि संलग्न गरेर अनि ड्राइभिङ सिटमा तपाईँको अर्थ मन्त्रालय बसेर त्यो सुधारलाई, त्यो परिवर्तनलाई अगाडि बढाउनु। त्यतातिर अब मलाई लाग्छ सरकारले पहल गर्नुपर्छ बाँकीका वर्षहरूको निम्ति यो सरकारले।
हजुर।
तर अहिलेको अवस्थामा के हो भने अहिले जुन किसिमको चाहिने विद्यमान कानुनहरूको, विद्यमान परिपाटीको व्यवस्था छ त्यसमै टेकेर र अझ तपाईँको यो ठेक्कापट्टाको कानुनलाई यद्यपि उहाँहरूले अलिकति कहीँ सुधार गर्ने चाहिँ प्रयत्न गर्नुभएको छ, अझ त्यसलाई कतिपय टिका टिप्पणीहरू भएका छन्, त्यसलाई समेत तपाईँले चाहिँ हेरेर त्यहाँ सुधार गर्ने र सबभन्दा मुख्य रूपमा अब गर्नु पर्यो के हो भन्नुहुन्छ भने ठोस कार्ययोजना, ठोस एक्सन प्लान र तदनुरूप तपाईँको चाहिँ प्रत्येक चाहिँ तपाईँको परियोजना कार्यक्रममा चाहिँ महिना, त्यसपछि 2 महिनामा मन्त्रालय, त्यसपछि आएर 3 महिनामा योजना आयोग हुँदै प्रधानमन्त्री स्तरमा पनि अनुगमन गर्ने र त्यो अनुगमनमा कहाँ समस्या भयो तिनलाई त्यो समाधान गर्ने, त्यो एउटा परिपाटीबाट अहिलेदेखि जानुभयो। र त्यसभित्र अझ महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने हामी त बजेट बनाउने बेलामा तपाईँको एकदम प्रचार प्रोपोगन्डा गर्छौँ होइन, यहाँ यति बजेट छुट्याइयो, यहाँ यति बजेट, लम्बे तान बजेट गर्ने, जनतालाई सुनाउने गरेर होइन।
हो।
तर अनि त्यसपछि तपाईँ चुपचाप हरेक परियोजना कार्यक्रम कहाँ बजेट कति विन्यास गर्नुभयो, त्यहाँ कति प्रगति भयो, त्यहाँ को काम गरिरहेछ, त्यसको तपाईँको सूचना प्रवाह गर्ने एउटा परिपाटीलाई तपाईँले स्ट्रेन्थेन बलियो बनाएर लिएर जानुभयो भने त्यसले एउटा तपाईँको सुधारको निम्ति होइन, कार्य सम्पादन सम्पन्न गर्नको निम्ति, जवाबदेहिताको निम्ति त्यसले चाहिँ एउटा दबाब सिर्जना गर्छ। त्यसो भएको हुनाले पनि अहिलेकै परिपाटीबाट केही केही ठाउँमा सुधार गर्दै एउटा व्यापक चाहिने परिवर्तन र एकदमै बजेटलाई कार्यान्वयनको हिसाबले प्रभावकारी बनाएर लिएर जान सकिन्छ भन्ने मलाई लाग्छ।
भनेको इच्छा शक्ति भए असम्भव छैन।
अनि त्यो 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 डिटर्मिनेसन सहित
त्यही त अहिलेसम्म देखिएको चाहिँ यो ठेकेदार होइन, कर्मचारीको मिलेमतो अनि हाम्रो यो जुन खरिद प्रक्रिया छ नि त्यसको पनि त्यो लम्बेतान प्रक्रिया, विकास योजना भन्दा पनि अब सत्ताको स्वार्थ पनि त्यहाँ जोडिन्छ, पुँजीगत खर्च कसरी गर्ने भन्ने कुरामा।
त्यो भन्नु
यो तमाम कुराहरूका कारणले चाहिँ अहिलेको हाम्रो अर्थतन्त्रको यो जुन इन्जिन मानिने पुँजीगत खर्च छ, त्यो खर्च चाहिँ हामीले वर्षेनी खरबौँमा खर्च गरिरहेका छौँ, तर बालोमा पानी भयो, जसको असर अहिले आम मान्छेले भोग्नु परेको हो नि, होइन यो त?
हजुर, हो, सायद तपाईँ हामीले पहिले पनि छलफल गरेका छौँ। मैले त त्यो विश्व ब्याङ्कको त्यो प्रतिवेदन गत वर्षको कोट गर्ने गरेका छु। उहाँहरूले गरेको प्रतिवेदनको निष्कर्षहरूमा चाहिँ अहिलेकै हिसाबले राष्ट्रिय गौरवका आयोजनाहरूलाई तपाईँले कार्यान्वयन गर्दै लिएर जानुभयो भने ती सम्पन्न गर्नको निम्ति 41 वर्ष लाग्छ भनेर उनीहरूले निष्कर्ष निकालेका छन् भने हामी कहाँ छौँ भन्नुहोस्।
41 वर्ष पछाडि छौँ।
कस्तो अवस्थामा हाम्रो चाहिँ तपाईँको कार्यान्वयनको अवस्था छ भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। त्यसो भएको हुनाले पहिलो कुरा त के हो भन्नुहुन्छ भने अझै पनि म भन्छु, जुन ढङ्गले तपाईँले फजुल र अनुत्पादक खर्च बढाइरहनु भएको छ त्यहाँ तपाईँले नियन्त्रण गर्न आवश्यक छ। यद्यपि यो वर्षको बजेटले केही केही गरेको छ तर अपेक्षित रूपमा गरेको छैन। अर्को कुरा के गर्नु पर्यो भने तपाईँले त्यहाँ कटौती गरेर पुँजीगत खर्चको आकार कमसेकम पनि व्यापक रूपमा बढाएर लिएर जानु पर्यो। जुन आकार तपाईँले प्रस्ताव गर्नुहुन्छ त्यो ठोक ढङ्गले ठिक ठाउँमा ठिक समयमा रिजल्ट दिने गरेर खर्च गर्ने त्यो सिङ्गो परिपाटी ढाँचा चाहिँ गर्नु पर्यो। र यता कदा मान्छेहरूलाई चाहिँ अलिकति एउटा कन्फ्युजन पनि छ। यो सिङ्गो तपाईँको केवल अर्थ मन्त्रालयले गरेर होइन, जो कुनै अर्थमन्त्री छ त्यो ड्राइभिङ सिटमा बसेको छ उसले गरेर हुने हो भने यो त जब तपाईँले प्रणालीको कुरा गर्नुहुन्छ त्यो परियोजना कार्यक्रम अनि चाहिँ विभाग अनि मन्त्रालयहरू हुँदै त्यहाँदेखि तपाईँले होइन माइक्रो भन्छ नि, माइक्रो म्यानेजमेन्ट भन्छ नि, त्यो माइक्रो म्यानेजमेन्ट सहित तपाईँले सुधारमा जानुभयो भने हुन्छ।
हजुर हजुर
नभए टक्रक माथिबाट केही केही कुरा होइन अलिकति चाहिँ तपाईँले चाहिँ यो तेलमा चाहिँ अलिकति कटौती गरेँ, त्यसपछि चाहिँ मोटर भेहिकलको चाहिँ अलिकति कटौती गरेँ, अनि अफिस सामानमा अलिकति खर्च भएको कटौती गरेँ भनेर त्यो चाहिँ नि खालि भन्छ नि एपिजमेन्ट भन्छ नि, अलिकति हेर्दा गरिरहेछ भन्ने चाहिँ देखिने, तर सारमा रिजल्टमा परिणाममा चाहिँ नि जहाँबाट सुरु भएको अनि त्यही कोल।
त्यो आइराखेको छैन। डाक्टर साहब, मैले अर्को प्रसङ्ग जोडेँ। जस्तो धेरै व्यवसायहरूको एउटै गुनासो थियो कि सरकार स्थिर भएन, अस्थिर सरकारका कारणले गर्दाखेरि पनि व्यवसायहरूको मनोविज्ञान चाहिँ बलियो बन्न सकेन भनिरहेको सन्दर्भमा चाहिँ अब अहिले बलियो सरकार पनि बनेको छ। तर बलियो सरकार बन्दा पनि उद्योगिक व्यवसायहरूमा जुन उत्साह र लगानीको वातावरण बन्ने अपेक्षा गरिएको थियो त्यो यथार्थमा देखिएन। किनकि जस्तो अघिल्लो वर्षको तथ्याङ्क हेर्ने हो भने पनि एफडिआईको प्रतिबद्धता धेरै घटेको देखिन्छ, 58 अर्बको हाराहारी मात्रै भित्रिएको देखिन्छ।
हजुर, एकदम
अनि अब मुलुकभित्रै पनि बैङ्कहरूमा कर्जाको माग ह्वात्तै घटेकै छ।
हजुर।
यति धेरै पर्याप्त तरलता छ, तर पनि यस्तो अवस्थामा लगानीकर्ताहरू लगानी गर्न डराइरहेका छन्।
हो,
यो के कहाँ के मिलिरहेको छ डाक्टर साहब?
पहिलो कुरा त अहिले हामीले चर्चा गरे जस्तै के हो भने हाम्रो जस्तो अर्थतन्त्रमा तपाईँको पुँजीगत खर्चको अनि सरकारको खर्चको त्यसको कार्यकुशलता त्यो चाहिँ निजी क्षेत्र लगानी प्रवर्धनसँग जोडिएको हुन्छ।
हजुर।
एउटा त प्रत्यक्ष रूपमा ठेक्का पट्टादेखि लिएर निजी क्षेत्र संलग्न हुन्छ होइन, अनि सरकारले खर्च गर्दाखेरि त्यसका मागहरू हुन्छन् होइन, वस्तु सेवाहरूमा माग हुन्छन्। त्यो माग भइसकेपछि उद्योग व्यवसायले चाहिँ उत्पादन बढाउन गर्छन्, अनि त्यसपछि त्यसले गर्दाखेरि आम जनतामा पनि पैसाको पहुँच चाहिँ बढेर यो वा त्यो ढङ्गले बढेर जान्छ। अझ हामी त सङ्घीयतामा पनि छौँ, अनि त्यसले चाहिँ एक प्रकारको आर्थिक क्रियाकलाप गतिविधि बढ्ने र त्यसको प्रत्यक्ष वा परोक्ष चाहिँ अनुकूलता चाहिँ निजी क्षेत्रलाई हुने एउटा सामान्य प्रक्रिया हो। हामी यता बजेटतिर पनि ठुलो समस्या भयो, हामीले चर्चा गरिसक्यौँ।
हो,
त्यसले निजी क्षेत्रलाई जुन ढङ्गले प्रोत्साहित गर्नुपर्ने प्रोत्साहित गर्ने भन्दा पनि निरुत्साहित गर्ने एउटा स्थिति भयो। अर्कोतिर अस्ति मात्रै पनि एउटा लामो हामीले यो चाहिँ पूर्व योजनाकारहरूको मञ्चमा चाहिँ हामीले छलफल गरेका छौँ, त्यसमा गभर्नर साहब पनि आउनु भएको थियो। र अहिलेको
हजुर,
मौद्रिक नीतिले पनि चाहिँ के गर्यो भनेदेखि जब तपाईँको सेन्ट्रल ब्याङ्कको कामै खालि चाहिँ जुन अधिक तरलताको व्यवस्थापन मात्रै र कति बेला ब्याङ्किङ सेक्टर, किनभने यसरी पैसा थुप्रिएको छ, अहिले 12 खरबभन्दा बढी ब्याङ्किङ सेक्टरमा पैसा थुप्रिएको छ।
हो, लगानी योग्य रकम छ।
त्यसो भन्दा बित्तिकै त ब्याङ्कहरूले लगानी गर्न नपाउने भयो, लगानी गर्न नपाउँदा बित्तिकै उनको आम्दानी नहुने भयो। अनि फेरि ब्याङ्किङ सेक्टर प्राय सङ्कटमा जाने र हाम्रो जस्तो खुला अर्थतन्त्रमा अथवा उदार अर्थतन्त्रमा त ब्याङ्किङ सेक्टरको क्राइसिस सुरु भएपछि अनि सिङ्गो अर्थतन्त्रमा क्राइसिस आउने हो। त्यसो भएको हुनाले त्यो तरलता व्यवस्थापन कति दिनसम्म यसरी गर्ने भन्दा अर्थात् त्यो के हो भने यता चाहिँ नि ब्याङ्किङ के अरे वित्तीय वा बजेटरी अथोरिटीहरूसँग चाहिँ नि ठोस रूपमा समन्वय गर्दै कसरी निजी क्षेत्रको लगानी माग चाहिँ बढ्छ भन्ने कुरा तर अलिकति सूक्ष्म तरिकाले एउटा विश्लेषण गरेर केही सहजता प्रदान, यद्यपि केही केही तर चाहिँ तपाईँको सुविधाका कुराहरू होइन, तपाईँको साना उद्योग व्यवसायको कुरा, अनि त्यसपछि केही चाहिँ लगानीकर्तालाई अथवा चाहिँ ऋण तिर्न नसकेको हुनाले सुविधाका कुराहरूदेखि केही गरेको, तर आम रूपमा होइन, तपाईँले त्यो प्रतिक्रियाहरू पनि सुनिरहनु भएको छ।
हजुर। ओहो।
आम रूपमा जसरी लगानी माग बढ्ने गरिकन जुन एउटा अनुकूलता प्रदान गर्ने विभिन्न मौद्रिक वा वित्तीय उपकरणहरू चाहिँ उपयोग गरेर चाहिँ मौद्रिक नीति आउनु पर्थ्यो, आएन। त्यसो भएको हुनाले पनि के भयो भन्नुहुन्छ भने यता तपाईँले बजेटरी सिस्टममा पनि समस्या हुने, अनि तपाईँले अपेक्षित रूपमा मौद्रिक नीतिले पनि चाहिँ नि निजी क्षेत्रको लगानी मागलाई प्रेरित उत्साहित गर्ने होइन, गर्ने ढङ्गले चाहिँ नि नआउने कारणले गर्दाखेरि चाहिँ अझ यसले चाहिँ थप चुनौती थपिएको छ। त्यसो भएको हुनाले पनि मलाई लाग्छ निजी क्षेत्रले अझ ठोस रूपमा होइन निजी क्षेत्रको लाई अझ अनुकूल सहज लगानी वातावरण बनाउनु पर्छ भनेर उसले माग गरिरहेको छ। अनि सरकार प्रधानमन्त्रीसँग पनि उसले भेटेर छलफल गरिरहेको छ र केही केही सुधारका पहलहरू पनि सायद हुन लागेका छन् भन्ने मलाई लागेको छ। हामी आशा र अपेक्षा गरौँ कि त्यो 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 ढङ्ग अझ थप रूपमा अनुकूल बनाउने हिसाबले थप रूपमा निजी क्षेत्रको लगानीलाई अनुकूल बनाउने र त्यसभित्र अझ जोड्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने अझ साना उद्योग व्यवसायहरू सबभन्दा बढी चाहिँ प्रताडित छन् र तिनीहरूले नै नेपालमा सबभन्दा बढी रोजगारी सिर्जना गर्छन् होइन।
हो।
त्यो भनेको मतलब प्रकारान्तरले एउटा आम मान्छेमा चाहिँ एउटा तपाईँको आय वा चाहिँ नि वैकल्पिक चाहिँ नि रोजगारीको चाहिँ एउटा अवसर प्रदान गर्छन्। त्यो हिसाबले पनि त्यतापट्टि अझ थप रूपमा पहल र प्रयत्न गर्नुपर्ने खाँचो छ र अहिलेकै अवस्थाले चाहिँ नि पुग्दैन भन्ने कुरा ब्याङ्किङ सेक्टरमा जसरी चाहिँ पैसा थुप्रिएको छ र सेन्ट्रल ब्याङ्कको केवल ध्यान चाहिँ नि खालि तरलता व्यवस्थापनमै मात्रै चाहिँ सीमित भइरहेको छ, त्यसले पनि त्यो कुरा थप रूपमा पुष्टि गर्छ।
डाक्टर साहब, मैले एकैछिन रोकेँ यहाँलाई, हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका प्रश्न पनि लिएर आउनेछु म। कृपया ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला, होल्डमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले अर्थविद डाक्टर दिल्लीराज खनालसँग छलफल गरेको छु। डाक्टर साहब, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर भन्नु, धन्यवाद।
हामीलाई सुनेर जापानबाट सामाजिक सञ्जालमा सोध्नुहुन्छ महेन्द्र पिसी, उहाँको आशय के छ भने जसरी अहिले हामीले ऋण लिएर हाम्रो बजेटहरू बनाइराखेका छौँ र ऋणको रकम चाहिँ जसरी खर्च भइराखेको छ त्यो सही खर्च नहुँदाखेरि भविष्यमा हामीलाई ऋण लिन कस्तो अवस्था रहला, गाह्रो होला कि नहोला, त्यो अवस्था आयो भने के होला भनेर सोध्नुहुन्छ।
अनि यही हिसाबले अघि पनि मैले भने, यही हिसाबले गयो भने हामी ऋणको फन्दामा अब करिब 46%, कुल राष्ट्र उत्पादनको 46% होइन। तर पनि अर्थतन्त्रलाई तपाईँले एकदममा जुन ऋण लिएर त्यसमा लगानी गर्नुभएको छ त्यसले छिटो रिजल्ट दिने र एउटा सम्भावनाको हिसाबले अर्थतन्त्रमा एउटा फड्को मारेर जाने एउटा स्थिति सिर्जना हुने हो भने त्यो एउटा अवस्था भयो। अहिलेकै अवस्थाले चाहिँ मलाई के लाग्छ भने ऋण लिनेतिर पनि चाहिँ थप जोखिम हुन्छ, थप, किनभने तपाईँले ऋण तिर्न सक्नुहुन्न कि, हामीले त श्रीलङ्काको सङ्कट पनि हेरेका छौँ अनि पाकिस्तानको सङ्कट पनि हेरेका छौँ। जब तपाईँले ऋण लिएर तिर्न सक्ने सम्भावना कम हुन्छ भन्दा बित्तिकै अनि डिफल्टतिर जाने चाहिँ खतरा हुन्छ। त्यस्तो स्थितिमा त अहिले तत्कालै नेपाल छैन, अझ त्यो सँगै हामीलाई यति धेरै फरेन एक्सचेन्ज रिजर्भ छ, रेमिटेन्सेस इत्यादिका कारणले गर्दा त्यो स्थिति छैन। तर पनि हामीले अब त्यो स्थिति उत्पन्न नहोस् भन्नको निम्ति थप सजग भएर एकदमै उत्पादनशील क्षेत्रमा मात्रै ऋण लिने त्यो परिपाटीलाई स्थापित गरेर जानुपर्छ भन्ने कुरा यो आजसम्मको चाहिँ अनुभवले बताउँछ।
झापा कमलबाट नरेन्द्र लिम्बू सोध्नुहुन्छ यहाँलाई, उद्योगी व्यवसायमाथि सम्पत्ति शुद्धिकरण र अन्य विभिन्न विषयमा भइरहेका छानबिन र धरपकडले निजी क्षेत्रको मनोबल गिरेको भनिन्छ। यदि त्यसो हो भने त व्यवसायीले बदमासी गरे पनि कानुनी दायरामा ल्याउन नपर्ने भन्न खोजिएको के हो खासमा व्यवसायीहरूको आशय भनेर सोध्नुहुन्छ।
होइन, मलाई के लाग्छ भनेदेखि अब हाम्रो कानुनी राज्यमा एउटा विधि विधान, कानुनी व्यवस्था अथवा भ्रष्टाचारसँग जोडिएका हाम्रा चाहिँ व्यवस्थाहरू तिनको आधारमा अलि अलि परिपक्व ढङ्गले चाहिँ छानबिन गरेर अलिकति स्थापित हुन्छ नि, इस्टाब्लिस हुने जुन जुन किसिमको चाहिँ भ्रष्टाचारको आशंका छ त्यो इस्टाब्लिस हुने एउटा चाहिँ परिपक्व स्थिति भएपछि मात्रै प्रोएक्टिभली अनि चाहिँ मान्छेलाई तपाईँको समात्ने अनि थुन्ने गरेर जानुपर्छ। तर अहिले कतिपय घटनाक्रमहरू चाहिँ केही देखिए भनेदेखि अब हिजै मात्रै पनि हामीले चाहिँ थाहा पायौँ, पूर्व अर्थमन्त्रीलाई चाहिँ सामान्य तारिखमा चाहिँ अदालतले छोडेको छ। त्यसो भएको हुनाले कतिपय उद्योग व्यवसायको हकमा पनि त्यो कुरा चाहिँ लागू हुन सक्छ। त्यसो भएको हुनाले त्यो एक प्रकारको तपाईँले आम रूपमा यत्तिकै फलानाले चाहिँ भ्रष्टाचार गर्यो अरे भनेर दिने जाने अनि चाहिँ तपाईँको थुन्ने जुन किसिमको चाहिँ अलिकति त्यो प्रवृत्ति देखियो, त्यो नगरिकन जो बदमास छन्, जो कोही पनि, चाहे त्यो राजनीतिज्ञ हुन्, त्यो सरकारमा गएर चाहिँ ठुलो पदमा बसेका हुन् वा जुन पदमा बसेका हुन् वा निजी क्षेत्रका उद्योग व्यवसायीहरू हुन्, सबैले चाहिँ नि एउटा भ्रष्टाचार मुक्त नेपाल, एउटा स्वस्थ तरिकाले लगानी हुने र त्यसबाट अनि रिटर्न लिने त्यो एउटा प्रतिस्पर्धी परिपाटीलाई स्थापित गर्नुपर्ने हुन्छ। र तपाईँले भ्रष्टाचार तन्त्रले कुनै पनि प्रकारान्तरले चाहिँ नि तपाईँको उद्योग व्यवसाय प्रवर्धन हुने, मुलुकको अर्थतन्त्र अगाडि बढ्ने चाहिँ त्यस्तो स्थिति हुँदैन। त्यसो भएको हुनाले पनि यसलाई त्यही ढङ्गले बुझ्नुपर्छ र अलिक चाहिँ कानुन नियम अनुसार सबै चाहिँ तपाईँको चाहिँ बदमासी गर्नेहरू, भ्रष्टाचार गर्नेहरू दण्डित हुने परिपाटीलाई अलि अलि व्यवस्थित र ठोस ढङ्गले कानुनको परिधिभित्र रहेर गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भक्तपुर बालकोटबाट रुद्र दङ्गाल सोध्नुहुन्छ, बैङ्कहरूमा पर्याप्त पैसा हुँदा पनि बजारमा माग बढ्न सकेको छैन, निजी क्षेत्रले ऋण लिन डराइरहेको अवस्था छ, यहाँले पनि भनिहाल्नुभयो।
हजुर।
हाम्रो मौद्रिक नीति र वित्तीय प्रणालीमा कहाँनिर चाहिँ मिसम्याच भइराखेको छ र यो अवस्था आयो भनेर सोध्नुहुन्छ।
अनि पहिलो सबभन्दा के हो भने वित्त नीति होइन एउटा समन्वय गर्नुपर्छ भन्ने हिसाबले नै तपाईँको बजेट पहिले आउँछ, त्यसपछि आएर मौद्रिक नीति आउँछ। र एउटा के देखियो भने यसै पनि हामी चाहिँ नि समन्वय गर्छौँ भन्ने, तर ठोस रूपमा चाहिँ नि सरकारले त आफ्नो चाहिँ नि उद्देश्य के हो, लक्ष्य के हो, सरकार विकास निर्माणको काममा कसरी अगाडि बढ्न जान्छ, बढेर अगाडि जान्छ भन्ने कुरा त उसले बजेट मार्फत गरेको हुन्छ। त्यसैलाई समातेर अनि मौद्रिक नीतिले तदनुरूप होइन विभिन्न मौद्रिक नीतिका उपकरणहरूलाई चाहिँ नि कार्यान्वयनमा लिएर जाने र अनि त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने र अनि ठोस रूपमा प्रुडेन्सियल रेगुलेसन भन्छ नि, त्यो रेगुलेसनको नियमनको परिपाटीलाई अझ ठोस र व्यवस्थित गर्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ के भयो भने जस्तो अहिलेकै सन्दर्भमा मैले अलिकति उदाहरण दिँदाखेरि 7% आर्थिक वृद्धि जो ज्यादै महत्त्वाकांक्षी छ, अनि यही हिसाबले हामी हासिल गर्न सक्दैनौँ भन्ने कुरा त अघि हाम्रो छलफलले पनि भइसक्यो।
हो,
तर मौद्रिक नीतिले यसै टिपेर 7% आर्थिक वृद्धि चाहिँ हुने गरिकन हामीले मौद्रिक नीति ल्याएको छौँ भनेको छ। तर अझ विडम्बना के छ भन्नुहुन्छ भने सरकारले होइन ढङ्गले बजेट कार्यान्वयन गर्यो, बाह्य अवस्था अनुकूल भयो, के के भयो भने भन्ने ढङ्गले चाहिँ नि त्यहाँ त्यो चाहिँ नि एउटा सर्टेन चाहिँ नि एउटा शर्त जस्ता कुराहरू चाहिँ नि त्यहाँ राखिएको छ।
हजुर
र 7% आर्थिक वृद्धिको निम्ति ऋण लगानीलाई कसरी विस्तार गर्ने, त्यसभित्र पनि कुन क्षेत्रलाई प्राथमिकता दिएर ऋण विस्तार गर्ने, जसका कारणले उत्पादन वृद्धिमा होइन र सँगै अझ रोजगारी समेत चाहिँ वृद्धि हुने गरिकन त्यो 7% आर्थिक वृद्धि हासिल गर्न सकिन्छ भन्ने कुराको त्यो एउटा चित्र, एउटा कन्भिन्सिङ तरिकाले तपाईँ हामी सबै चाहिँ नि एउटा आश्वस्त विश्वस्त हुने हिसाबले त्यो ढङ्गले मौद्रिक नीति आउनुपर्थ्यो।
हजुर, यो चाहिँ चमत्कारै गर्नुपर्ने हुन्छ होइन, चमत्कारै गर्नु पर्यो।
त्यसो भनेको हुनाले अहिले सरकारले जुन ढङ्गले नयाँ र रूपान्तरित ढङ्गले अगाडि बढ्न खोजेको छ त्यो स्पिरिटमा मौद्रिक नीति जसरी आउनु पर्थ्यो त्यो आएन र बिल्कुलै साटुले हिसाबले आएको हो। त्यसो भए फन्डामेन्टली तपाईँको वित्त अथवा बजेट सिस्टम र मौद्रिक नीतिको बिचमा तपाईँको रूपमा समन्वयको कुरा गर्ने वास्तविक रूपमा होइन त्यो एट the practical level भन्छ नि।
मा चाहिँ अर्थ मन्त्रालयले नै जिम्मा लगाइदिने।
अनि त्यसपछि आएर अझ तरलता व्यवस्थापनको निम्ति बजेट र वित्त प्रणाली चाहिँ नि अगाडि आउनुपर्छ भन्ने जस्ता कुराहरू पनि अहिले आइरहेका छन्। मैले त्यसभन्दा थप भनिनँ। अनि त्यो पन्छिने अब त्यो प्रवृत्तिबाट माथि उठ्नुपर्छ र यही ढङ्गले चाहिँ नि ठोस समन्वय भएर अगाडि बढ्न सक्ने खतरा सक्ने स्थितिमा चाहिँ खतरा छ। त्यसो भएर यसलाई पुनर्विचार गर्नुपर्छ मैले भन्दै आएको।
भन्ने यहाँको धारणा रह्यो। हुन्छ डाक्टर साहब, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, होइन, मलाई पनि आफ्ना कुराहरू राख्ने जुन चाहिँ समय र अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो अर्थविद डाक्टर डिल्लीराज खनाल। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। युवराज मिश्र, श्याम खतिवडा, दिलीप यादव, डोलराज पराजुलीका प्रश्नहरू हामीले कार्यक्रमका दौरानमा छलफल गरिसकेका थियौँ। सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।